सोच्नुस् त, एकजना प्रोफेसनल डान्सर जसले वाल स्ट्रिटका ठूला ठूला खेलाडीलाई पनि पछि पारिदियो। सुन्दा कुनै फिल्मको कहानी जस्तो लाग्छ, हैन? तर यो साँचो हो। आज हामी निकोलस डार्भासको त्यही अचम्मको यात्रा र उनको बक्स थ्योरीबारे कुरा गर्दैछौँ। एउटा यस्तो सिद्धान्त जसले सेयर बजारलाई हेर्ने दृष्टिकोण नै बदलिदियो। यो जुन नम्बर देखिरहनु भएको छ, यो कुनै टाइपो होइन। $22 लाख, त्यो पनि जम्मा जम्मी 18 महिनामा। र कमाउने व्यक्तिको एकजना प्रोफेसनल डान्सर, त्यो पनि सेयर बजारबाट। दिमाग घुम्ने कुरा छ, होइन? आखिर कसरी भयो होला त्यो चमत्कार? उनको त्यो गोप्य हतियार के थियो? ल, अब यसैको पर्दाफास गरौँ। ल, हाम्रो कथाको पहिलो खण्ड सुरु गरौँ। यो कथा एक यस्ता व्यक्तिको हो जसको सेयर बजारसँग टाढा टाढासम्म कुनै नाता थिएन। नाम निकोलस डार्भास, डान्स फ्लोरबाट करोडपतिको यात्रा तय गरेका एक अनौठा हिरो। डार्भास, उनी कुनै वाल स्ट्रिटका एनालिस्ट थिएनन्। उनी त एक विश्वप्रसिद्ध डान्सर थिए, एक कलाकार। सायद यही कारणले होला उनले बजारलाई एउटा यस्तो नौलो नजरले हेरे जुन त्यहाँका ठूला ठूला विज्ञहरूले पनि देख्न सकेका थिएनन्। उनको सफलताले एउटा कुरा चाहिँ प्रष्ट पार्छ, सही सिस्टम र अनुशासन छ भने तपाईँ को हो, कहाँबाट आउनुभयो, त्यसले केही फरक पार्दैन। अब जाउँ दोस्रो खण्डमा र कुरा गरौँ डार्भासको त्यही गोप्य हतियारको जसले उनलाई करोडपति बनायो। आखिर के हो त यो डार्भास बक्स? ल बुझौँ है त। डार्भास बक्सको आइडिया सुन्दा एकदमै सिम्पल छ। सोच्नुहोस्, जब कुनै सेयरको भाव एउटा निश्चित रेन्जमा माथि तल माथि तल गरिरहन्छ, त्यसले एउटा अदृश्य बक्स बनाउँछ। हो, त्यही हो डार्भास बक्स। यो बक्सको माथिको भागलाई छत वा रेजिस्टेन्स भनिन्छ भने तलको भागलाई चाहिँ भुइँ वा सपोर्ट भनिन्छ। अझै सजिलोसँग बुझौँ है त। रेजिस्टेन्स भनेको चाहिँ एउटा बलियो छत जस्तै हो जहाँ भाउ ठोकिएर बारम्बार तल झर्छ, अनि सपोर्ट चाहिँ भुइँमा राखेको स्प्रिङ जस्तो जसले भाउलाई तल खस्न दिँदैन, बरु माथि उफार्छ। हो, यही छत र भुइँ मिलेर त्यो बक्स बन्ने हो। ल, बक्स के हो भन्ने त बुझियो, तर अब प्रश्न आउँछ, किन्ने कहिले त? सही समयमा कसरी एक्सन लिने? अब हाम्रो तेस्रो खण्डमा डार्भासको यही खरिद गर्ने रणनीतिबारे नै कुरा गरौँ। डार्भासको फिलोसफी एकदमै क्लियर थियो। उनी भन्थे, कुनै स्टक किन्नुको एउटै मात्र कारण हुनुपर्छ, त्यो हो त्यसको भाउ माथि गइरहेको छ। कति सिधा कुरा। मतलब डुब्न लागेको जहाजमा होइन, उड्न ठिक्क परेको रकेटमा लगानी गर्ने। उनको सिद्धान्त नै यही थियो। त्यसो भए त्यो किन्ने सिग्नल के हो त? डार्भास तीनवटा कुरा हेर्थे, एकदमै ध्यान दिएर। पहिलो, स्टकले एउटा स्थिर बक्स बनाउनु पर्यो। दोस्रो, भाउले त्यो बक्सको छत फोडेर माथि जानु पर्यो। र तेस्रो, जुन चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ, त्यसरी माथि जाँदा कारोबारको भल्युम पनि एक्कासी बढ्नु पर्यो। जब यी तीनवटै कुरा एकैपटक मिल्छन्, हो त्यही हो किन्ने सही समय। र त्यसपछि आउँछ पिरामिडिङको कमाल। जब कुनै स्टक एउटा बक्स तोडेर माथि जान्छ र फेरि अर्को नयाँ अझ माथिल्लो बक्स बनाउँछ, डार्भासले त्यसमा अझै लगानी थप्थे। यो भनेको कस्तो हो भने जुन घोडाले रेस जितिरहेको छ त्यसैमाथि अझै बाजी लगाउने। यसले के गर्थ्यो भने साँडो नाफालाई पनि बढाएर एकदमै ठूलो बनाइदिन्थ्यो। तर एउटा कुरा नबिर्सौँ है, डार्भासले आँखा चिम्लिएर चार्ट मात्रै हेरेनन्। उनले टेक्निकल एनालाइसिस मतलब चार्ट र फन्डामेन्टल एनालाइसिस मतलब कम्पनीको अवस्था दुवैलाई जोडे। उनी त्यस्ता कम्पनी मात्र छान्थे जसको चार्ट राम्रो छ र साथसाथै भविष्य पनि उज्यालो छ, नाफा बढिरहेको छ। हो, यसैलाई भनिन्छ उनको टेक्नो फन्डामेन्टल एप्रोच। ल, कमाउने कुरा त भयो, तर सेयर बजारमा कमाउनु जत्तिकै महत्त्वपूर्ण कुरा हो आफ्नो पैसा जोगाउनु, होइन त? अब चौथो खण्डमा जाउँ, जहाँ हामी डार्भासको डिफेन्स मतलब जोखिम व्यवस्थापन गर्ने तरिकाबारे कुरा गर्नेछौँ। उनको पहिलो सुरक्षा कवच थियो स्टप लस। यो भनेको के हो भने सेयर किन्ने बित्तिकै उनले त्यो बक्सको छतभन्दा अलिकति तल एउटा सेफ्टी नेट राखिहाल्थे, ताकि यदि भाव सोचे जस्तो माथि नगएर फेरि तल खस्यो भने त्यो नेटले उनलाई ठूलो नोक्सान हुनबाट जोगाओस्। अनि त्यसपछि आउँछ अझै स्मार्ट तरिका, ट्रेलिङ स्टप लस। यो भनेको चाहिँ आफ्नो त्यो सेफ्टी नेटलाई भावसँगै माथि माथि सार्दै लैजाने। जब स्टक बढेर नयाँ माथिल्लो बक्स बनाउँछ, स्टप लसलाई पनि त्यो नयाँ बक्सको भुइँमा सारिन्छ। यसले के गर्छ? नाफालाई लक गरिदिन्छ, ताकि बजार पछि फर्किए पनि कमाएको पैसा नगुमोस्। छोटकरीमा भन्नुपर्दा स्टप लसको काम सुरुको पैसा जोगाउनु हो, जबकि ट्रेलिङ स्टप लसको काम चाहिँ कमाइसकेको नाफालाई जोगाउनु हो। एउटा स्थिर हुन्छ, अर्को चाहिँ भाउसँगै माथि माथि सर्दै जान्छ। एकदमै सिम्पल तर पावरफुल। अनि यो हो उनको सबैभन्दा कडा नियम, एकदमै कडा।
यदि स्टकको भाउले बक्सको भुइँ मतलब सपोर्ट तोडेर तल झर्यो भने तुरुन्तै बेच्दिने। त्यहाँ कुनै दोस्रो सोचाइ हुँदैन थियो, कुनै आशा हुँदैन थियो। ए फेरि बढ्ला कि भन्ने कुरै थिएन। अनुशासन भनेको यही हो। अब हामी आइपुग्यौं हाम्रो अन्तिम र सायद सबैभन्दा महत्त्वपूर्ण खण्डमा, त्यो हो मानसिकता। किनभने जतिसुकै राम्रो सिस्टम भए पनि त्यसलाई लागू गर्न सक्ने दिमागी कन्ट्रोल छैन भने केही काम लाग्दैन। डार्भासको माइन्डसेट कस्तो थियो त? पहिलो, उनले बजारको हल्ला, टिप्स र अफवाहलाई पुरै बेवास्ता गरे। दोस्रो, उनको विश्वास केवल दुई कुरामा थियो, चार्ट र भल्युम। तेस्रो, उनी कहिल्यै बजारसँग तर्क गर्दैनथे, बजार जता जान्छ उनी त्यतै जान्थे। र अन्त्यमा उनका लागि अनुशासन नै सबथोक थियो। आखिरमा डार्भास बक्स थ्योरीको सबैभन्दा ठूलो शक्ति भनेकै यसको सरलता हो। यसले हाम्रो मनमा आउने डर र लोभ जस्ता भावनालाई साइड लगाइदिन्छ र हामीलाई स्पष्ट नियम दिन्छ, कहिले किन्ने कहिले बेच्ने, मतलब इमोसनले होइन सिस्टमले ट्रेड गर्ने। एउटा कुरा सोचौँ त, आजको यो 24 घण्टा न्युज र सोशल मिडियाको कोलाहलमा जहाँ हरेक मिनटमा सय थरीका हल्ला र सल्लाह आइरहेका हुन्छन्, यस्तो बेलामा डार्भासले सिकाएको यो अनुशासित र हल्लाबाट टाढा रहने तरिका पहिलेभन्दा पनि बढी सान्दर्भिक भएको छैन र? यो प्रश्न सोचविचारका लागि छाडिदिएँ।
नमस्कार, म नारायण सापकोटा। निकोलस डार्भासको जीवन कथा कुनै एउटा हलिउड चलचित्रको पटकथाभन्दा कम छैन। डार्भासको जीवनी, जहाँ एउटा मञ्चको कलाकार विश्व वित्तीय इतिहासको सबैभन्दा प्रभावशाली लगानीकर्ताका रूपमा उदय हुन्छ। सन् 1920मा हङ्गेरीमा जन्मिएका डार्भास पेसाले एक कुशल अर्थशास्त्री भए तापनि दोस्रो विश्वयुद्धको छाया र सोभियत सङ्घको प्रभावका कारण उहाँले आफ्नो मातृभूमि छोड्नु पर्यो। उहाँ र उहाँको बहिनी जुलियाले एउटा ब्यालरुम डान्सिङ टोली बनाएर युरोप र अमेरिकाका विलासी नाइट क्लबहरूमा आफ्नो कला प्रदर्शन गर्न थाल्नुभयो। कला र अर्थशास्त्रको यो अनौठो सङ्गम नै उहाँको जीवनको त्यो जग थियो जसले उहाँलाई पछि बजारको लय बुझ्न मद्दत गर्यो। डार्भासले कहिले पनि सेयर बजारलाई आफ्नो पेसा बनाउने योजना बनाउनु भएको थिएन। बरु बजार आफैले उहाँलाई एउटा संयोगको माध्यमबाट आफ्नो चक्रव्यूहमा निम्त्याएको थियो। सेयर बजारमा डार्भासको प्रवेश सन् 1952मा एउटा निकै रोचक घटनाबाट सुरु भयो। क्यानाडाको टोरन्टो स्थित एउटा नाइट क्लबमा नृत्य प्रदर्शनका लागि उहाँलाई पारिश्रमिक स्वरूप $3000 दिने प्रस्ताव गरियो। तर क्लबका मालिकहरूसँग नगद नभएकोले उनीहरूले डार्भासलाई पारिश्रमिकको सट्टा ब्लिलुन्ड नामक एउटा अज्ञात खानी कम्पनीको 6000 किता सेयर दिने प्रस्ताव राखे। सुरुमा हच्किए पनि डार्भासले ती सेयर स्वीकार गरे र त्यसलाई बिर्सिएर आफ्नो नृत्य भ्रमणमा निस्किनुभयो। केही महिनापछि जब उहाँले संयोगवश पत्रिकामा उक्त सेयरको मूल्य हेर्नुभयो, उहाँ छाँगाबाट खसे जस्तै हुनुभयो। 50 सेन्टको दरले पाएको त्यो सेयरको मूल्य $1.90 पुगिसकेको थियो। उहाँले ती सेयरहरू बेचेर झन्डै $8000 नाफा कमाउनुभयो। एउटा प्रदर्शनबाट आउने पारिश्रमिकभन्दा कैयौँ गुणा बढी पैसा केही नगर्दै आएको देखेपछि डार्भासको मनमा सेयर बजारप्रतिको भोक जाग्यो र यहीँबाट उहाँको ऐतिहासिक सेयर बजारमा प्रवेश गर्ने काम सुरु भयो। डार्भासको सुरुवाती यात्रा अन्य आम लगानीकर्ताको जस्तै विफलता र अन्यलले भरिएको थियो। उहाँले सुरुमा न्युयोर्कका ब्रोकरहरूको सल्लाहमा अन्धाधुन्द लगानी गर्नुभयो, जसलाई उहाँले पछि जुवाले चरण ग्याम्बलिङ फेज भन्नुभएको छ। उहाँले हजारौँ डलर गुमाउनुभयो र महसुस गर्नुभयो कि बजारमा जति धेरै मानिससँग नजिक भइन्छ उति नै धेरै भ्रम पैदा हुन्छ। उहाँले आफ्नो नृत्य भ्रमणका क्रममा विश्वभर यात्रा गर्दा एउटा ठुलो चुनौती सामना गर्नुभयो, समयको अभाव र सूचनाको ढिलाइ। यही चुनौती नै उहाँको लागि वरदान साबित भयो। उहाँले बजारको कोलाहलबाट टाढा रहेर केवल ब्यारोन्स पत्रिकामा छापिने अघिल्लो दिनको मूल्य र भोल्युमलाई मात्र हेर्न थाल्नुभयो। उहाँले महसुस गर्नुभयो कि सेयरको मूल्यमा हुने परिवर्तनको एउटा निश्चित ढाँचा हुन्छ, जसलाई उहाँले आफ्नो बक्स थ्योरीको रूपमा विकास गर्नुभयो। यो सिद्धान्त उहाँले कुनै वाल स्ट्रिटको अफिसमा बसेर होइन, बरु विश्वका विभिन्न होटलका कोठाहरूमा बसेर टेलिग्रामको माध्यमबाट मूल्य पछ्याउँदै निर्माण गर्नुभएको थियो। निकोलस डार्भासको वास्तविक परीक्षण तब सुरु भयो जब उहाँले सन् 1957 देखि 1959 को बिचमा केवल 18 महिनाको अवधिमा $37,000को पुँजीलाई $22,50,000भन्दा बढीमा पुर्याउनुभयो। उहाँले लारी लार्ड र थियो कल जस्ता कम्पनीहरूको सेयरमा आफ्नो बक्स थ्योरी र स्टप लसको कठोर अनुशासन प्रयोग गरेर यो चमत्कार गर्नुभएको थियो। डावर्सले आफ्नो अनुभवलाई समेटेर लेखेको पुस्तक How I Made $20 lakh in the Stock Market, $2 million, How I Made $2 million in the Stock Market प्रकाशित भएपछि अमेरिकाको सेक्युरिटी एन्ड एक्सचेन्ज कमिसन एसइसीले उहाँलाई शङ्काको दृष्टिले हेऱ्यो र अनुसन्धान समेत गर्यो। एउटा नर्तकले कसरी विज्ञहरूलाई मात दियो भन्ने कुरा उहाँहरूको लागि अपाच्य थियो। तर डाभार्सले आफ्ना सबै कारोबारका रेकर्ड र टेलिग्रामहरू प्रमाणका रूपमा पेश गरेपछि उहाँले सफाई पाउनुभयो। उहाँको यो सफलताले प्रमाणित गरिदियो कि बजारमा सफल हुनका लागि भित्री सूचना इन्साइडर इन्फर्मेसन भन्दा पनि आफ्नै बनाइएको नियमप्रतिको अनुशासन ठुलो हुन्छ। निकोलस डाभार्सको जीवनीले हामीलाई यो पाठ सिकाउँछ कि प्रतिभा कुनै निश्चित क्षेत्रमा मात्र सीमित हुँदैन। एउटा कलाकारले आफ्नो संवेदनशीलता र अनुशासनलाई वित्तीय क्षेत्रमा प्रयोग गर्दा कसरी क्रान्ति ल्याउन सक्छ भन्ने उहाँ जीवित उदाहरण हुनुहुन्थ्यो। डाभार्सले आफ्नो जीवनको उत्तरार्ध पेरिसमा बिताउनुभयो र 1977मा उहाँको देहावसान भयो। उहाँले छोडेर गएको बक्स थ्योरी र टेक्नो फन्डामेन्टल दर्शन आज पनि संसारभरका लाखौं लगानीकर्ताहरूका लागि एउटा मार्गदर्शन बनेको छ। डाभार्सले देखाएको बाटो भनेकै आफ्नै खुट्टामा उभिएर बजारको कोलाहललाई व्यवस्था गर्दै मूल्यको सत्यतालाई पछ्याउनु हो। एउटा नर्तकको रूपमा उहाँले जुन लय मञ्चमा देखाउनुभयो, त्यही लय उहाँले सेयर बजारको चार्टमा पनि फेला पार्नुभयो र त्यही लयले उहाँलाई इतिहासको एक अमर लगानीकर्ता बनायो। निकोलस डाभार्स पेसाले एक पेशेवर नर्तक र शिक्षित अर्थशास्त्री हुनुहुन्थ्यो। उहाँको सेयर बजार यात्रा 1952मा ब्रिलुन्ड कम्पनीको सेयर पारिश्रमिक स्वरूप पाएपछि सुरु भएको थियो। निकोलस डाभार्सले केवल 18 महिनाको अवधिमा आफ्नो सम्पत्ति 22 लाख डलरभन्दा बढी पुर्याउनु भएको थियो। उहाँले विश्व भ्रमणको क्रममा केवल टेलिग्राम मार्फत ब्रोकरलाई आदेश पठाएर लगानी गर्नुहुन्थ्यो। डाभार्सको बक्स थ्योरी मूल्य र भोल्युमको सूक्ष्म विश्लेषणमा आधारित छ। उहाँले स्टप लसको अवधारणालाई कडाइका साथ पालना गर्ने पहिलो आधुनिक लगानीकर्तामध्ये एक मानिन्छ। उहाँको पुस्तक How I Made $2 Million in the Stock Market विश्वको सबैभन्दा धेरै बिक्री हुने पुस्तकहरूमा पर्छ। डाभार्सले प्राविधिक विश्लेषण र आधारभूत विश्लेषणलाई जोडेर टेक्नो फन्डामेन्टल विधि प्रयोग गर्नुहुन्थ्यो। अमेरिकी सरकारी निकाय एसइसीले उहाँको आम्दानीमाथि अनुसन्धान गर्दा उहाँले सबै प्रमाण पेश गरेर क्लिन चिट पाउनुभएको थियो। डाभार्सका अनुसार बजारमा सफल हुनका लागि मानसिक अनुशासन नै सबैभन्दा ठुलो पुँजी हो।